6मा आएर के भयो भन्दा यो शिक्षा विभाग, शैक्षिक जनशक्ति विकास परिषद यिनी गाभिएर के भयो? शिक्षा मानव स्रोत विकास केन्द्र भयो भनेको। खै नेपालमा सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण के रहेको छ? सार्वजनिक ऋणमाथिको निर्भरता बढ्दै जानुको मूलभूत कारण। ल, सार्वजनिक ऋण बढ्दै जानु के हो? लक्ष्य अनुसार पुँजीगत खर्च हुन नसक्नु हो कि, निक्षेप र कर्जाको ब्याजदर घट्दै जानु हो कि, व्यापार घाटा बढ्दै जानु हो कि, आन्तरिक स्रोत परिचालनमा सुधार हुन नसक्नु हो? ल हेर्नुहोस् त, अलिकति अलि गहिरिएर सोचियो भने स्वतः मिल्छ। अब यहाँ के भनेको छ भने सार्वजनिक ऋणमाथि निर्भरता, सार्वजनिक ऋणमै डिपेन्ड गर्नुपर्ने काम त के हो त भन्दा मुख्यतः यही त हो नि, आन्तरिक स्रोत, हामी देशभित्रका स्रोत साधनहरू परिचालन नभएपछि त परिचालन गर्न नसकेपछि बाटो के हो? घरमा चाहिँ सामान प्रयोग गरेन भने त बाहिर खोज्न जाने हो नि त। घर भएको चिज वस्तुहरू युज गरिरहेन भने त बाहिर खोज्न जाने हो। त्यही भएर यो चाहिँ परिचालन भित्रकाले प्रयोग काम चलाउने हो भने त बाहिर खोज्न जानु परेन नि त। कक्षा शिक्षणमा कुनै एकजना समस्यामूलक विद्यार्थीको बारेमा गुणात्मक तथ्य प्रमाण खोजेर गहन अध्ययन गरी उसको सिकाइ सुधारका लागि कक्षा कोठामा नयाँ शिक्षण कला प्रयोग गरिने शैक्षिक अनुसन्धान कस्तो प्रकारको अनुसन्धान हो? ल हेर्नुहोस्, कक्षा शिक्षणमा समस्यामूलक विद्यार्थी, एकदमै समस्यामूलक विद्यार्थी छ, त्यसको बारेमा प्रमाणहरू खोजेर गहन अध्ययन गरी, ल हेर्नुहोस् है, एकजना भनेको छ, एकजनाको गहन अध्ययन। ल यी दुईटा शब्द जान्दा बित्तिकै त अब तपाईँ त एकजनाको र गहन अध्ययन भनेपछि त यो त के हुने भयो? घटना अध्ययन। गहिरो अध्ययन भनेपछि सिधै घटना अध्ययन। योग्यताको समकक्षता, इक्विभ्यालेन्ट, गतिशीलता, मोबिलिटी र पारगम्यता सम्बन्धी प्रावधान कुन दस्तावेजमा उल्लेख गरिएको छ? ल हेर्नुहोस्, योग्यता, समकक्षता, गतिशील राष्ट्रिय पाठ्यक्रम प्रारूपमा हो कि, राष्ट्रिय योग्यता प्रारूप हो कि, तहगत पाठ्यक्रम हो कि, दिगो विकासको लक्ष्य, राष्ट्रिय कार्य ढाँचा। योग्यता, अब यहाँ हेर्नुहोस् है, योग्यताको समकक्षता, तपाईँले पढेका योग्यता डकुमेन्टहरू इक्विभ्यालेन्ट गराउने होइन, समकक्षता, योग्यताको समकक्षताका कुरा, गतिशीलता, त्यो योग्यता कहाँ कहाँ कति गतिशील छ भन्ने कुराहरू केसँग हुन पर्यो? यो त सिधै राष्ट्रिय योग्यता प्रारूपसँग हुनु पर्यो। योग्यताको कुरा छ, पाठ्यक्रमले त विषयवस्तुसँग सम्बन्धित हो, प्रारूप त विद्यालय शिक्षाको मार्गदर्शन हो होइन, तहगत पाठ्यक्रम तहको लागि हो भनेपछि त हाम्रो सिधै ख भयो। ल नेक्स्टमा प्रयोग गर, प्रदर्शन गर र समाधान गर जस्ता क्रियापदहरू भएको प्रश्नले कुन सिकाइ क्षमता परीक्षण गर्छ? ल हेर्नुहोस् है, प्रयोग गर्ने, प्रदर्शन गरेर देखाउने, समस्या चाहिँ समाधान गर्ने, कुन शिक्षण सिकाइको सक्षमता, मूल्याङ्कनको हो कि प्रयोगको हो कि विश्लेषण होला कि बोधको होला? ओके, धेरै साथीहरूले प्रयोग भन्नुभयो। अब प्रयोग गर, प्रदर्शन गर, समाधान गर भनेपछि त त्यसलाई एप्लाई गर भनेको छ नि त होइन, प्रयोगै गर भनेको छ त प्रयोगमै जोड दिनु पर्यो नि। दिपाजी प्रश्नले उत्तर दिइरह। कार्यमूलक अनुसन्धानको क्रम कुन हो? ल कार्यमूलक अनुसन्धानको क्रम भन्दा बित्तिकै हामीले पावर भनेर सम्झिनु पर्यो। एकदम हाम्रो पावर कति छ? POWR power नभएर PAOR। मानवको सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुने पक्ष कुन हो? ल हेर्नुहोस्, मानिसको सिकाइ र परिपक्वता है, यहाँ हेर्नुहोस्, सिकाइ र परिपक्वता बीच आपसी सम्बन्ध हुन्छ भने त्यसलाई मानव वृद्धि भनिन्छ कि विकास भनिन्छ कि व्यवहार भनिन्छ कि गतिविधि भनिन्छ, के भनिन्छ? होला होइन प्रवीणजी, ढुक्क हो भन्नुपर्छ अब त। किनभने मानिसको विकास हुनलाई सिकाइ पनि चाहिन्छ र परिपक्व पनि हुनुपर्छ। परिपक्व भयो र परिपक्व अनुसार सिकाइ भयो, 10मा पढ्नेको उमेर पनि भयो होइन, साइकल चलाउन धान्न सक्ने भइयो भने हामी चाहिँ बल्ल के भन्छ, सिकाइ पनि हुन्छ, परिपक्वता पनि चाहिन्छ भनेपछि मानव विकास हुन्छ। 2076 अनुसार तलका मध्ये कुन ढाँचामा आधारित छ? 1-3 को पाठ्यक्रम कुन ढाँचामा छ? बहुविषयात्मक हो कि अन्तर्विषयात्मक हो कि बहुविषयात्मक र अन्तर्विषयात्मकगत हो कि एकल विषयगत? ल अहिले 1-3 को पाठ्यक्रम कस्तो छ हो पलोलीजी? अब यहाँ बुझ्नुहोस्, यो अन्तर्विषय विषयगत भनेको के हो? एउटा विषयमा धेरै विषयका विषयवस्तु समावेश हुने, धेरै विषयका विषयवस्तुहरू एकीकृत गरिन्छ, समावेश, धेरै विषयका विषयवस्तु समावेश हुनु, समेटेर तयार पार्ने, यो के हो? अन्तर्विषयको। भने बहुविषयक भनेको त्यो धेरै त्यहाँ भएका जम्मा जम्मा विषय भनेको बहुविषय हो। जम्मा विषय के के छन् त? नेपाली, अङ्ग्रेजी, गणित, विज्ञान, सामाजिक, स्थानीय, यी जम्मै भए। भनेपछि हामीलाई चाहिएको उत्तर के भयो? यो त दुइटै हो। एउटा हाम्रो सेरोफेरो मात्रै भनौँ भने त्यो अन्तर्विषयको हो, अन्तर्विषयगत भनेको त्यसमा चाहिँ अन्य विषयवस्तुहरू ल्याएर जोडिएछ, सामाजिकका, विज्ञानका, स्वास्थ्यका, सिर्जनाका कुराहरू ल्याइएछ, त्यो अन्तर्विषय हो। त्यसका अलावा त्यो एउटा विषय हो, नेपाली पनि छ, गणित छ, विज्ञान सरी सेरोफेरो छ होइन, सेरोफेरो एउटा भयो, अनि स्थानीय विषय छ, त्यो फेरि बहुविषय। भनेपछि हामीलाई चाहिएको उत्तर ग भयो। शिक्षक तालिमलाई अनिवार्य गर्नुपर्ने कुरा तलका मध्ये कसले जोड दिएको छ? शिक्षक तालिम अनिवार्य गर्ने कुरा राशिपयोले शिक्षक तालिम अनिवार्य बन्यो, अनि फेरि राष्ट्रिय शिक्षा आयोगले फेरि स्थायी शिक्षकलाई तालिम अनिवार्य भनेको थियो। भनेपछि यहाँ सिधै राष्ट्रिय शिक्षा आयोग। ल हेर्नुहोस्, सङ्घीय सरकारले जिल्ला स्तरमा रहेको शिक्षा सम्बन्धी कार्य गर्ने निकाय कुन हो? सङ्घीय सरकारको, त्यो पनि जिल्ला स्तरमा रहेको शिक्षा विकास निर्देशनालय, सामाजिक विकास मन्त्रालय, शिक्षा विकास तथा समन्वय इकाइ। ल सङ्घको जिल्ला तहमा रहेको भनेपछि त जिल्ला तहमा यही छ होइन, शिक्षा विकास तथा समन्वय इकाइ। ल एकदम मजाको प्रश्न छ। प्रारम्भिक कक्षामा पठनसिप परीक्षणमा तलका मध्ये कुन कुन कुरा परीक्षण गरिँदैन? हामीले तल्ला कक्षामा, साना कक्षामा, प्रारम्भिक कक्षा शिशु एकमा होइन, पठन सिप परीक्षणमा कुन कुरा गरिँदैन? बोध क्षमता, पठन गति, लेखाइ सिप, लेखाइ गति के गरिँदैन होला? हामीले कक्षामा पठन सिपको बारेमा के हुँदैन होला? बोध क्षमता कतिको बुझेर पढाएको छ, पठन गति कति उसमा पढेको छ, लेखाइ सिप त्यो पढेर लेख्न छ कि छैन, लेखाइ गति चाहिँ हेरिँदैन। यहाँ लेखाइ गति परीक्षण गरिँदैन। लेखाइ सिपहरू परीक्षण गरिन्छ, लेख्न जान्छ कि जान्दैन भन्ने कुरा बरु हुन्छ, तर गति चाहिँ हेरिँदैन। तलको मध्ये कुन शून्य स्थानान्तरणको उदाहरण हो? शून्य अलिकति सहयोग गर्छ भने सकारात्मक, त्यही सेम कामलाई पनि अलिकति असजिलो गर्छ भने नकारात्मक, दुईटामा कुनै लिङ्क छैन भने त्यो शून्य। एउटा पहिलाको र पछिल्लोमा चाहिँ लिङ्कै मिल्दैन भने त्यो सिधै शून्य भयो होइन। साइकल चलाउनु जान्नेले मोटरसाइकल चलाउनु, यो त सकारात्मक भइहाल्यो। संस्कृत मात्र पढेकालाई अङ्ग्रेजी सिक्न यो नकारात्मक भयो। राम्रो खेल खेल्नेले राम्रो कविता रचना गर्नु, एउटा खेल छ यता कविता छ, यी दुईटामा लिङ्क जो छैन भनेपछि खेल र कवितामा लिङ्क नभएपछि हाम्रो शून्य स्थानान्तरण यही भयो। तलका मध्ये कुन चाहिँ सबैभन्दा सक्रिय शिक्षण विधि हो? सबैभन्दा सक्रिय भनेको छ है, यहाँ को को सक्रिय हुने भनेर भने होइन। सबैभन्दा सक्रिय भनेपछि व्याख्या विधिमा यहाँ शिक्षक मात्रै सक्रिय हुन्छ, विद्यार्थी निष्क्रिय हुन्छ, सबै दुइटैलाई समेट्ने यो भएन। प्रदर्शन विधि पनि शिक्षक मात्रै बढी 80 देखि 90% सक्रिय हुन्छ, यी दुइटै भएन। अब प्रश्नोत्तर विधि भन्दा पनि अझै बढी सक्रिय छलफल हुने, सक्रिय सहभागिता हुने त के भयो? सिधै छलफलमा त सबै जुटेर चाहिँ छलफल गर्दाखेरि त निधारण भएन, एक्टिभ हुन पर्यो, सबै सक्रिय हुन पर्यो, सबैले चाहिँ आफ्ना भनाइ राख्न पर्यो, निचोड निकाल्न पर्यो। ल, कोहलरको अधिगमको सिद्धान्त निम्न मध्येबाट कुन नामले चिनिन्छ? कोहलरको अधिगमको सिद्धान्तलाई पुनर्बलको सिद्धान्त, अनुबन्धनको सिद्धान्त, अन्तर्दृष्टि वा बुझको सिद्धान्त, उद्दीपन अनुक्रियाको सिद्धान्त। कोहलरले त सिधै हामीलाई के भनेका हुन्, कोहलरको सिकाइ सिद्धान्त भन्दा बित्तिकै संज्ञान क्षेत्रको अन्तर्दृष्टिको अथवा भित्रैबाट उसले केही नबुझिकन, यो त यसमा त के भने भित्र ज्ञान चाहिँ भित्रबाट नबुझिकन प्राप्त हुँदैन, आफ्नो दिमागले पनि अलिकति लगाइयो भने बल्ल भित्रैबाट आयो भने सिकाइ पूर्ण हुन्छ भनेको छ नि। त्यही भएर अन्तर्दृष्टि र सोचको सिद्धान्त। नाबालक छोराछोरी वा पति पत्नीलाई इज्जत आदर अनुदार अनुसार खाना लाउन वा शिक्षा दीक्षा नदिएको सम्बन्धमा विवादको निरूपण गर्ने अधिकार न्यायिक समितिलाई दिएको बेहोरा स्थानीय सरकार सञ्चालन ऐनको कुन दफामा छ? ल हेर्नुहोस्, यस्ता चाहिँ नि केसहरू नाबालक छोराछोरी वा पत्नीलाई इज्जत आदर अनुसार खाना लाउन दिएन भने तिनीहरू शिक्षा नदिएका ठाउँमा विवाद आयो भने त्यो विवाद चाहिँ न्यायिक समितिले निरूपण गर्ने पर्ने हुन्छ, मिलाउनु पर्ने हुन्छ भनेर कुन दफामा? 44, 45, 46, 47 कुनमा हो? ल ओके, दफा 47मा, दफा 47मा यो व्यवस्था गरेको छ। ल एकदमै सोच्नु होला है, घुम्ती विद्यालय कहाँ सञ्चालन गर्न सकिन्छ? घुम्ती विद्यालय विकट हिमाली क्षेत्रमा, इटाभट्टी र औद्योगिक क्षेत्रमा, मौसमी बसाई, सराई र प्रभावित क्षेत्रमा, माथिका सबै। माथिका सबै देखेपछि पनि अन्त जान मन लाग्छ है त? ल होइन, यहाँ कहिलेकाहीँ तपाईँलाई के भन्छ भने विकट हिमाली जिल्ला भन्छ, जिल्ला भनौँ भने पनि होइन, पुरै हिमाली जिल्ला भनेर सबै हिमाली जिल्ला विकट नहुन पनि सक्छ। त्यसकारण विकट हिमाली क्षेत्र एउटै जिल्लाको पनि तलतिर सुगम हुन सक्छ, माथि क्षेत्र चाहिँ दुर्गम हुन सक्छ। गोर्खा हिमाली जिल्ला हो, म्याग्दी हिमाली जिल्ला हो, बेनीमा चाहिँ त किन विकट क्षेत्र मान्न पर्यो र होइन? संस्थागत विद्यालयहरूले कुल भर्नाको न्यूनतम प्रतिशत लक्षित समूहलाई छात्रवृत्ति बापत छुट्याउनु पर्ने उल्लेख गरिएको छ। संस्थागत विद्यालयले त के हो, 10% कुल विद्यार्थी संख्याको 10% चाहिँ छात्रवृत्ति भर्ना जति छन् नि तिनीहरूबाट 10% छात्रवृत्ति दिनुपर्ने लक्षित समूहलाई भनेर तोकिदिएछ। अहिले चर्चामा आएको शिक्षक महासंघ, यो आन्दोलनले गर्दा पनि धेरै साथीहरूले थाहा पाइसक्नुभयो। नेपाल शिक्षक महासंघको कानुनी प्रबन्ध चट्टानी अडान भनेर पनि चिनिन्छ होइन अहिले महासंघलाई। कानुनी प्रबन्ध शिक्षा ऐनको कतिौँ संशोधनले, शिक्षक महासंघको व्यवस्था शिक्षा ऐनको कतिौँ संशोधनले गरेको? सातौँ, आठौँ, नवौँ, छैठौँ होइन। शिक्षक आन्दोलनमा चाहिँ महासंघको अध्यक्ष हो। यो चाहिँ शिक्षा ऐनको सातौँ संशोधनले शिक्षक महासंघ हुने व्यवस्था गर्यो। सातौँ भनेको कहिले हो? 58 10 25, आठौँ 73 भइहाल्यो, नवौँ 74 भयो। ल हेर्नुहोस्, वार्षिक रूपमा विद्यालयहरूमा शिक्षक विद्यार्थी अनुपात मिलाउनु पर्ने दायित्व शिक्षा ऐनले कसलाई तोकेको छ? पढ्न मन लाग्ने सबभन्दा बेस्ट उपाय भनेको मोबाइल स्विच अफ गर्ने। अधिकांश साथीहरूको पढाइ मोबाइलले खाइदिएछ। काम न कामले चाहिँ त्यो अब मोबाइलले धेरै साथीहरूलाई चाहिँ के गर्यो भन्दाखेरि प्रभावित पारेको छ। तसर्थ आवश्यकता अनुसार प्रयोग गर्ने, अन्यथा स्विच अफै गरेर बिन्दास तरिकाले पढ्ने। किताबसँग चाहिँ नि खेलेपछि बल्ल पढ्न मन लाग्छ। तपाईँलाई एकै दिनमा पढ्न मन लाग्दैन, तपाईँलाई एकै दिनमा पढ्न मन लाग्दैन। तपाईँ आज पनि पढ्नुभयो, भोलि पनि पढ्नुभयो, पर्सि पनि पढ्नुभयो भने बल्ल तपाईँलाई चाहिँ अलिअलि बानी पर्छ। एक हप्ता तपाईँ यसरी जानुभयो भने बल्ल पढ्न मन लाग्छ तपाईँलाई। सबभन्दा पहिला मोबाइललाई चाहिँ ठ्याक्कै चाहिँ नि आवश्यकता इमर्जेन्सीमा राख्नुहोस्, अन्यथा चाहिँ स्विच अफै गर्ने। अन गरेपछि एउटा एउटा फोन आइहाल्छ, हेर्न मन लाग्छ, डिस्टर्ब भइहाल्छ, एकातिर गऱ्यो चार्ज लाउँदै हेऱ्यो। यसले चाहिँ त्यो निद्रा लाग्ने पनि कारण त्यही हो। तपाईँ मोबाइल हेर्न थालेपछि निद्रा लाग्दैन, किताब छोप्यो कि निद्रा लागिहाल्छ। हामीमा भित्रैबाट अझै इन्ट्रेस्ट पढाइप्रति नभएर। वार्षिक रूपमा विद्यालयमा शिक्षक विद्यार्थी अनुपात मिलाउनु पर्ने दायित्व शिक्षा ऐनले कसलाई तोकेको पाइन्छ? ल हेर्नुहोस् है, वार्षिक रूपमा विद्यालय शिक्षक विद्यार्थी अनुपात मिलाउनु पर्ने दायित्व शिक्षा विकास तथा समन्वय इकाइको अधिकारी, शिक्षा विकास तथा समन्वय इकाइ समितिलाई, स्थानीय तहलाई, शिक्षा तथा मानव स्रोत विकास केन्द्रलाई। वार्षिकको कुरा गरेको छ है। यो शिक्षा ऐनले के भनेको छ भने यो ऐन पुरानो छ, स्थानीय सरकारलाई ऐनले अधिकार दिएको छैन, यसले चाहिँ कसलाई दिएछ भन्दा शिक्षा विकास तथा समन्वय इकाइ समितिलाई। ऐन अनुसार स्थानीय सरकार सञ्चालन ऐनले फेरि बल्ल चाहिँ नि यता स्थानीय तहलाई दिएछ, झुकिन भएन। स्थानीय तहलाई ऐनले दिएको छैन। हामी अहिले ऐनको प्रश्न छ, शिक्षा ऐन भनिसकेपछि हामी पुरानै कुरा पढ्छौँ। प्रयोगमा चाहिँ स्थानीय सरकारले छुट्टै छ। विद्यालयले शिक्षा ऐन र ऐन अन्तर्गत बनेका कानुनहरूको परिपालना नगरेको खण्डमा कस्तो कारबाहीको प्रावधान ऐनले राखेको छ? ल, विद्यालयले चाहिँ गरेन, विद्यालयले गरेन है। कानुनको परिपालना नगरेको खण्डमा कस्तो? विद्यालयलाई अनुदान सहायता घटाउने वा रोक्ने, अनुमति वा स्वीकृति रद्द गर्ने, 1000 देखि 25,000 सम्म जरिमाना गर्ने, माथिका सबै। हो ल, एकदमै यो के हो? विद्यालयलाई अनुदान सहायता घटाउने वा रोक्ने। अल्ट्रालाइट केसँग सम्बन्धित छ? ल हेर्नुहोस्, अल्ट्रालाइट भन्दा बित्तिकै कृषि मकैमा लाग्ने एक किसिमको रोग हो कि, खेलकुद रात्रि खेलकुदको बेला ग्राउन्डमा लगाइएको बत्ती हो कि, पर्यटन सडकमा गुड्न र आकाशमा उड्ने मनोरञ्जनको एक साधन हो कि, स्वास्थ्य अपरेसनको लागि बेला शरीरभित्र प्रयोग गरिने बत्ती, के होला? अल्ट्रालाइट। यो पर्यटनसँग सम्बन्धित हुन्छ। अल्ट्रालाइट केसँग सम्बन्धित छ? पर्यटनसँग सम्बन्धित छ। पछाडि त सडकमा गुड्ने, आकाशमा उड्ने मनोरञ्जनको साधन, यी पर्यटनहरूलाई आकर्षण गर्ने साधन। नेपाल विश्व व्यापार सङ्गठनको कतिौँ सदस्य हो? विश्व व्यापार सङ्गठनको कतिौँ सदस्य हो नेपाल? 147औँ, 148, 149, 150औँ। ल, विश्व व्यापार सङ्गठनको नेपाल 147औँ। सावित्राजी, वर्ल्ड ट्रेड अर्गनाइजेसन हो नि त, विश्व व्यापार भनेको WTO। Nepal 147औँ राष्ट्रको रूपमा। प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? Oxygen, carbon, nitrogen, carbon dioxide. ल है, प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास कुन हो? नाइट्रोजन भन्नेमा आयो, एकदमै सम्झिनु होला। प्रकृतिमा सबैभन्दा बढी पाइने ग्यास भनेकै नाइट्रोजन। विषम 2082 वैशाख शुक्ल पूर्णिमाका दिन कतिौँ बुद्ध जयन्ती मनाइयो? ल अहिले अस्ति मनाइयो, अलि अस्ति होइन, वैशाखमा 2569 हो कि 2469 हो कि 2559 हो कि 2568 हो? ल यो त सबैले मिलाउनु पर्छ। तपाईँले भर्खर भर्खर सुनेको पनि हो। ख भन्नुभयो, ग भन्नुभयो, क भन्नुभयो, धेरै थरी उत्तर आए है। यो त 2569औं बुद्ध जयन्ती मनाइयो। कुन सफ्टवेयर गणितीय अवधारणाहरू बुझ्न मद्दत गर्छ? कुन सफ्टवेयरले गणितीय अवधारणाहरू बुझ्न हामीलाई मद्दत गर्छ? जियो बोर्ड भन्छ जसलाई, जियो जेब्रा होइन, जी बोर्ड पनि भनेर चिनिन्छ। यसले गणितीय अवधारणाहरूलाई। ल 25वटा अत्यन्तै महत्त्वपूर्ण प्रश्न आजको परीक्षामा सोध्न सक्ने खालका प्रश्नहरू रहेको।